कविता यमुना न्यौपानेको युग युगभरि साथ दिउँला कविता वाचन गर्दैछु, सुन्नुहोला। खुबै माया लाग्ने मलिन अनि दुब्ला पनि भयौ, खुबै माया लाग्ने मलिन पनि खुबै माया लाग्ने मलिन अनि दुब्ला पनि भयौ, कहाँ के भो कस्तो विपद बीचमा गुज्रन गयौ, भयो धोका धेरै असफल भयौ वा कि त कतै, पर्यो दुर्बाणीले हृदय बीच आघात कि कतै, कता गो त्यो आभा मलिन किन हो त्यो बदन रे, वृथा चिन्ता गर्छौ नहुनु हुन हुन्छन् सब भरे, परै छाडी चिन्ता पसन घरमाली रसिकता, अरे आऊ प्यारा बस निकटमा लौ सरयता, अरे आऊ प्यारा बस निकटमा लौ सरयता, कुरा गुन्छौ खाली मन मन स्वयं लौ कति तिमी, कुरा गुन्छौ खाली मन मन स्वयं लौ कति तिमी, छ एउटा यो हाम्रो धडकन कि वायो मुटु पनि, तिमीमा चिन्ताले बदन कन मुस्कान नभए, तिमीमा चिन्ताले बदन कन मुस्कान नभए, रमाउँ खै केमा प्रिय विपदमा अल्झन गए, दुवै हामी साथै सुख र दुःख साटौँ कि त भनी, दुवै हामी साथै सुख र दुःख साटौँ कि त भनी, बुवा आमा छोडी म पनि तल आए प्रिय भनी, बुवा आमा छोडी म पनि त आए ल प्रिय भनी, बिसाउ त्यो भारी तन मन दुवैले म खपुला, तिमी एक्ला छैनौ युग युगभरि साथ म दिउँला, तिमी एक्ला छैनौ युग युगभरि साथ दिउँला। यतिखेर कवि यमुना न्यौपाने अधिकारीको सिकरिणी छन्दको कविता वाचन गरिरहेको छु। युग युगभरि साथ दिउँला भनेर कवि यमुना न्यौपाने आफ्नो प्यारालाई भन्दै हुनुहुन्छ। यो कविता निकै मन पर्यो मलाई र पुनः वाचन गर्छु, तपाईँलाई कस्तो लाग्यो? पुष्पा आचार्य, कवि पुष्पा आचार्य हेर्दै हुनुहुन्छ, राम्रो छ, अझै वाचनमा परिष्कारको आकाङ्क्षा राखे भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद, हार्दिक नमन गरे। इन्द्र अधिकारी, कवि इन्द्र अधिकारी इलामका कविज्यू हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद इन्द्र अधिकारी कविज्यूप्रति पनि। कवि सोम निरौला हुनुहुन्छ, कवि भरत आचार्य हुनुहुन्छ, हरि अर्याल हुनुहुन्छ, मुकेश रिजाल हुनुहुन्छ, शान्ति सापकोटा हुनुहुन्छ, यदु रिजाल लगायत अन्य धेरै मित्रहरू हुनुहुन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका धेरै मित्रहरू यतिखेर मलाई हेर्दै हुनुहुन्छ र म छु छन्द चौतारीमा र तपाईँ हाम्रो आफ्नै मनको चौतारी हो छन्द चौतारी। शैलिना केसी हेर्दै हुनुहुन्छ यतिखेर। शलिना केसीज्यू नमस्ते, कस्तो सुनिरहेछ? नारायण प्रसाद भूषाल हेर्दै हुनुहुन्छ। धेरै कवि कवयित्रीहरू, कवि मनहरू र संसारैभरि यतिखेर मलाई हेर्दै हुनुहुन्छ। म छु तपाईँको साथमा गजेन्द्र अवस्थी, मलेसियाबाट बोल्दैछु र यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ तपाईँको कविता मेरो आवाजको भाग 3। कस्तो लागिरहेछ तपाईँलाई कृपया पुनः टीका टिप्पणी गर्नुहोला र म तपाईँका कविताहरू आगामी दिनमा पनि यसरी नै वाचन गर्नेछु। अहिलेलाई भने फेरि कवि यमुना न्यौपानेको कविता कवि यमुना न्यौपाने अधिकारीको कविता। लमजुङका कवि हुनुहुन्छ, लमजुङकी कवयित्री हुनुहुन्छ। हाल चितवनबाट पठाउनु भएको यो सिकरणी छन्दको कविता पुनः वाचन गर्न मन लाग्यो। निकै मन छुने कविता छ। आफ्नो प्यारालाई निकै राम्रो सन्देश दिनुभएको छ। एकचोटि पुनः यो कविता वाचन गर्छु है त। खुबै माया लाग्ने मलिन अनि दुब्ला पनि भयौ, कहाँ के भो कस्तो विपद बिचमा गुज्रन गयौ। भयो धोका धेरै असफल भयौ वा कि त कतै, भयो धोका धेरै असफल भयौ वा कि त कतै, पर्यो दुर्वाणीले हृदय विष आघात कि कतै। कता गो त्यो आभा मलिन किन हो त्यो बदन रे, वृथा चिन्ता गर्छौ नहुनु हुनु हुन्छन् सब भरे। परै छाडी चिन्ता पसन घरमा आली रसिकता, परै छाडी चिन्ता पसन घरमा आली रसिकता। अरे आऊ प्यारा बस निकटमा लौ सरयता। कुरा गुन्छौ खाली मन मन स्वयं लौ कति तिमी, छ एउटा यो हाम्रो धडकन कि वा यो मुटु पनि। तिमीमा चिन्ताले बदन कन मुस्कान नभए, तिमीमा चिन्ताले बदन कन मुस्कान नभए, रमाउँ खै केमा प्रिय विपदमा अल्झन गए। दुवै हामी साथै सुख र दुःख साटौँ कि त भनी, बुवा आमा छोडी म पनि तल आए प्रिय भनी। बिसाउँ त्यो बारी तन मन दुवैले म खपुला, तिमी एक्ला छैनौ युग युगभरि साथ म दिउँला। तिमी एक्ला छैनौ युग युगभरि साथ दिउँला। अवश्य पनि साथ दिनुहुनेछ आफ्नो प्यारालाई। धेरै धेरै धन्यवाद कवि यमुना न्यौपाने, लमजुङकी कवयित्री।